केपी ओली, बालेन शाह, राजेन्द्र लिङ्देन, हर्क साम्पाङ, शेखर कोइराला लगायतका राष्ट्रिय राजनीतिमा जमेका नेताहरू कोशी प्रदेशको चुनावी मैदानमा भिडिरहेका छन्। विशेष गरी झापा 5, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहसँग आफ्नै गृह क्षेत्रमा कडा प्रतिस्पर्धामा छन्। यदि यहाँ परिणाम फरक आयो भने त्यसको प्रभाव कोशीमा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि देखिनेछ। झापा 5 मात्र होइन, कोशी प्रदेश यो पटकको चुनावी राजनीतिका लागि परीक्षण स्थल बन्ने देखिएको छ। 2079 सालमा स्पष्ट रूपमा पहिलो शक्ति बनेको एमाले आज त्यही भूमिमा दबावमा छ। रासोपाको उभार, श्रम संस्कृति पार्टीको प्रभाव, नेकपाको शान्त विस्तार, एमाले माथिको राजनीतिक दबाव र कंग्रेसभित्रको गुटीय सङ्घर्ष, यी सबैले कोशीलाई चुनावी प्रयोगशाला बनाइदिएको छ। के यो राजनीतिक विम झापा 5 वा कोशीका केही क्षेत्रमा मात्रै देखिएको हो वा वास्तवमै कोशी प्रदेशबाटै नयाँ राजनीतिक सन्देश देशभर फैलिँदैछ? आज हामी हेर्नेछौँ पूर्वी नेपालको झापादेखि सोलुखुम्बुसम्म, तराईदेखि पहाडसम्मको चुनावी गणित र बुझ्ने प्रयास गर्नेछौँ कोशी प्रदेश यसपटक कसको पक्षमा खुल्दैछ। झापा 5मा केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धाले देशको ध्यान तानेको छ। 28वटा प्रतिनिधि सभा क्षेत्र रहेको कोशी प्रदेशमा 2079 सालको कुरा गरौँ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनको नतिजा हेर्दा एमाले पहिलो दल थियो। 13 सिट जितेर पहिलो पार्टी बनेको थियो नेकपा एमाले। अघिल्लो निर्वाचनमा पहिलो रहेको एमालेका लागि अहिले स्थिति सहज छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाको लहर, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको पहाडी उपस्थिति र एमाले कंग्रेस जस्ता परम्परागत दलहरूभित्र चलिरहेको खतरनाक आन्तरिक अन्तर्विरोधको कारण यो पटकको निर्वाचनले कोशी प्रदेशको चुनावी नक्सा बदल्ने जस्तो देखिन्छ। 35,74,000 भन्दा बढी मतदाता रहेको 14 जिल्ला र 28 निर्वाचन क्षेत्र समेटिएको यो प्रदेशमा यो पटकको चुनाव नेपाली राजनीतिको भविष्य तय गर्न सक्ने ल्याकत राख्ने अनुमान गरिँदैछ। झापा जिल्लाका 5 निर्वाचन क्षेत्र यसपटक सबैभन्दा चर्चामा छन् र यसको मुख्य कारण हो रासोपाको आक्रामक उपस्थिति। झापा 1मा अघिल्लो पटकका विजेता कंग्रेसका विश्वप्रकाश शर्मा र एमालेका अग्नि खरेल दुवै मैदानमा छैनन् यो पटक। झापा 5मा बालेनको उपस्थितिले पनि अहिले रासोपाको पक्षमा समग्र झापामा सकारात्मक सन्देश फैलाएको छ। यसको प्रभाव झापा 1मा पनि देखिनेछ र यसैको बलमा रासोपाकी निशा डाँगी त्यहाँ अगाडि देखिएको आकलन छ। विश्वप्रकाश शर्मा चुनावमा नउठेको मौका छोप्न खोजिरहेकी छिन् निशा डाँगीले त्यहाँ। झापा 2 को पनि कथा उस्तै छ। अघिल्लो पटकका विजेता देवराज घिमिरे र उनकी प्रतिद्वन्द्वी इन्दिरा राणा मगर दुवैजना विघटित प्रतिनिधि सभामा क्रमशः सभामुख र उपसभामुख थिए। झापा 2मा घिमिरेलाई यो पटक राणा मगरले तनाव दिने देखिन्छ। उता झापा 3मा राप्रपाका राजेन्द्र लिङ्देन बलियो रहेको आकलन छ। तर झापामा बालेनको प्रभावका कारणले रासोपाका प्रकाश पाठकले उनलाई दबावमा राख्न सक्नेछन्। अघिल्लो पटक एमालेसँग तालमेल गरेर कंग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई लिङ्देनले हराएका थिए। लिङ्देनले यो पटक आफ्नै बलमा चुनाव जित्ने बताउँदै आएका छन्। झापाभर एमाले कमजोर बनिरहँदा झापा 4मा भने एमालेका एलपी सावा अगाडि रहेको अनुमान छ। भूगोलको आदिवासी जनजाति मत तान्न सक्ने भएकाले सावा अघि रहेको बुझाइ छ। तर सावा अगाडि भएको आकलन चलिरहे पनि नेकपा, रासोपा र राप्रपाको त्रिकोणीय दबावले उनलाई सजिलो भने हुने छैन। झापा 5मा एमाले अध्यक्ष केपी ओली आफ्नै गृह क्षेत्रमा अहिले दोस्रो नम्बरमा धकेलिएको अनुमान छ भने रासोपाका बालेन शाहको प्रभावलाई कमजोर पार्न ओली कडा मेहनत गरिरहेको बताइएको छ। झापा 5 नेपाली राजनीतिमा ऐतिहासिक निर्वाचन हुने पनि देखिएको छ। देशको ठूलो मध्येको एक दल एमालेका अध्यक्षलाई आफ्नै गृह क्षेत्रमा चुनावी दबाव पर्नुको ठूलो अर्थ छ। ओलीले जिते वा हारे दुवै नतिजाले नेपाली राजनीतिमा केही स्पष्ट सन्देशहरू दिनेछन् झापा 5मा। अर्को मोरङ र सुनसरी झापासँगै तराईको मुख्य राजनैतिक केन्द्र हुन्। त्यहाँ रासोपाको लहर झापा जत्तिकै बलियो त छैन, तर प्रतिस्पर्धा तीव्र छ। त्यसैले रासोपाको पक्षमा भुइँ भए पनि उसको एकाधिकार भने त्यस क्षेत्रमा छैन। सुनसरी 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र रासोपाकी गोमा तामाङ बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यो क्षेत्रको एउटा रोचक विशेषता के छ भने मुख्य प्रतिस्पर्धी प्राय सबै आदिवासी जनजाति समुदायका छन्। साम्पाङ र तामाङसँगै एमालेबाट टीकाराम लिम्बू, कंग्रेसबाट सुरेन्द्र तामाङ प्रतिस्पर्धामा छन्। आदिवासी समुदायको मत बाँडिएर नेकपाका मनोज भट्टराई अघि आउने हुन् कि भन्ने आकलन पनि छ। उता एमालेको राम्रो सांगठनिक मत रहेको त्यो क्षेत्रमा धेरै उम्मेद्वारहरूमा मत बाँडिँदा एमाले आफ्नो मत मात्र टिकाउन सके टीकाराम लिम्बूलाई जित्न सजिलो हुने आकलन छ। इटहरी समेत पर्ने सुनसरी 2 मिक्स कम्युनिटी रहेको क्षेत्र हो। अघिल्लो पटक एमालेका भीमाचार्य यही ठाउँबाट जित निकाल्न सफल भएका थिए, तर अहिले उनी उम्मेद्वार छैनन्। इटहरीमा पुगेर बालेन र रवि लामिछानेले चुनावी सभा गरेपछि त्यस क्षेत्रमा रासोपाको माहौल बढेको छ। त्यसैले रासोपाका लाल विक्रम थापा अगाडि रहेको दाबी रासोपाको छ। रासोपालाई कडा टक्कर कंग्रेसका राजीव कोइरालाले दिइरहेका छन्। एमाले अहिले त्यहाँ युवा नेता सुजन लामालाई अन्तिम समयमा उठाएको छ, जो नयाँ प्रयोग हो। सुनसरी 3 को कुरा गरौँ अब। सुनसरी 3 थारू बाहुल्य क्षेत्र हो। आफूलाई सरकारले पटक पटक गलत आरोपमा फसाएको भन्दै कंग्रेसका पुराना नेता विजय कुमार गच्छदार भोट मागिरहेका छन्। अघिल्लो पटक गच्छदारलाई एमालेकी उम्मेद्वार भगवती चौधरीले पराजित गरेकी थिइन्। यो क्षेत्रमा अघिल्लो पटक पराजित विजय कुमार गच्छदार अगाडि रहेको आकलन गरिएको छ। उनलाई रासोपाका अशोक चौधरी र एमालेकी भगवती चौधरीले कडा टक्कर दिने भने देखिन्छ। अघिल्लो पटक कंग्रेसले जितेको हो सुनसरी 4मा। सुनसरी 4 को कुरा गर्दा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की पुनः चुनावमा उठेका छन्। एमालेका जगदीश कुसियतलाई उनले पराजित गरेका थिए। अहिले कार्की र कुसियत सँगै प्रतिस्पर्धा गर्न रासोपाका उम्मेद्वार दीप कुमार शाह पनि थपिएका छन्। देउवा निकट रहेका कार्कीले पार्टीभित्र आन्तरिक कलह व्यवस्थापन गरेकाले पनि अहिले कंग्रेस यो क्षेत्रमा अघि रहेको आकलन छ। उपेन्द्र यादवको समेत विरासत रहेको यो क्षेत्रमा जसपाको ठूलो मत ब्लकले पनि परिणाम बदल्न सक्ने सामर्थ्य राख्छ। मोरङका 6 निर्वाचन क्षेत्रमध्ये मोरङ 1को कुरा गर्दा एकमा एमालेका घनश्याम खतिवडा र कंग्रेसका खड्ग फागो बीच मुख्य प्रतिस्पर्धा छ, जहाँ श्रम संस्कृति पार्टीले रासोपाको मत काट्दा एमालेलाई सहयोग पुग्ने अवस्था देखिन्छ। अब मोरङ 2 को कुरा गरौँ। मोरङ 2मा रङ्गेली नगरपालिकाको मेयर समेत भइसकेका एमालेका दिलीप अग्रवाल अगाडि रहेको आकलन छ। रासोपा र कंग्रेसले उनलाई पछ्याइरहेको बताइन्छ। मोरङ 3 को कुरा गरौँ। मोरङ 3मा कंग्रेसका सुनिल शर्मा र रासोपाका गणेश कार्की बीच कडा प्रतिस्पर्धा छ। आफ्ना क्षेत्रका मतदातालाई आफ्नो अस्पतालमा सहज उपचारको व्यवस्था मिलाउने गरेकाले शर्माको माहौल यो क्षेत्रमा राम्रो छ। एमाले पनि त्यहाँ बलियो भएर बसेको छ। अब मोरङ 4 को कुरा गरौँ। माओवादी पृष्ठभूमिका नेकपा नेता अमनलाल मोदी फेरि पनि आफ्नो जित निकाल्ने गरी लागि परेका छन्। थारू बाहुल्य भएका कारण त्यो क्षेत्र उनका लागि केही सहज जस्तो पनि देखिन्छ। कंग्रेसका गुरुराज घिमिरे मोदीसँग टक्कर दिनका लागि तयार छन्। मोरङ 5 को कुरा गरौँ। उता मोरङ 5मा मधेसी बाहुल्य क्षेत्रमा नेकपाका शिवकुमार मण्डल र स्वतन्त्र योगेन्द्र मण्डल बीच कडा प्रतिस्पर्धा छ। जात र समुदायका आधारमा मत बाँडिने त्यो क्षेत्रको विशेषता हो। अब 6 तर्फ लागौं। मोरङ 6मा कंग्रेसका शेखर कोइरालालाई रासोपाको लहर र पार्टीभित्रको गुट विवाद दुवैले एकैसाथ दबाब दिनेछ। मोरङपछि इलाम पाँचथर ताप्लेजुङको कुरा गरौँ। रासोपालाई श्रम संस्कृतिको चेक हुन सक्छ सो ठाउँमा। परम्परागत पार्टीहरू पनि मजबुत छन् सोही स्थानमा। र यसको मुख्य कारण के हो भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको बलियो उपस्थिति, जसले रासोपातर्फ जाने मतलाई रोकिदिने देखिन्छ। हर्कले निर्वाचनको मिति घोषणा हुने बित्तिकै पूर्वी नेपालको पहाडी जिल्लामा निकै आक्रामक तरिकाले चुनावी अभियान थालेका थिए। यसको फाइदा अहिले हर्क साम्पाङलाई हुने देखिएको छ। अब इलाम 1 तर्फ जाउँ। इलाम 1मा एमाले प्रारम्भिक रुझानमा अगाडि रहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले एमालेको मत काट्ने आकलन पनि छ, किनकि यो क्षेत्र झलनाथ खनालको ऐतिहासिक क्षेत्र हो र तत्कालीन एकीकृत समाजवादीको राम्रो पकड त्यहाँ छ।
उता इलाम 2लाई भने कोशी प्रदेशकै सबैभन्दा निश्चित नतिजा आउने क्षेत्रका रूपमा एमाले लिएको छ। 2मा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङको स्थिति मजबुत रहेको आकलन गरिएको छ। सुभाष नेम्वाङको निधनपछि भएको उपनिर्वाचनमा सुहाङले जितेका थिए। त्यसैले पनि यो क्षेत्रलाई एमाले फिक्स जित्ने क्षेत्रमा गणना गरेको छ। अब पाँचथरतर्फ जाउँ। पाँचथरमा कङ्ग्रेसका नरेन्द्र कुमार केरुङलाई एमालेका आइन्द्र सुन्दर नेम्वाङले टक्करमा राखेका छन्। ताप्लेजुङमा एमालेका क्षितिज थेवे तुलनात्मक रूपमा सहज स्थितिमा रहेको बताइन्छ। थेवेलाई कङ्ग्रेसले र नेकपाले तनाव दिएको छ। श्रम संस्कृति पार्टीको उपस्थितिले पनि रासोपालाई काउन्टर गरिरहेको छ सो ठाउँमा। अब सङ्खुवासभा, उदयपुर, खोटाङ, भोजपुर, तेह्रथुम लगायत पहाडी जिल्लाको जटिल राजनीतिक समीकरण पनि बुझ्ने प्रयास गरौँ। उदयपुर 1मा एमाले र नेकपा बीच मुख्य प्रतिस्पर्धा छ, तर रासोपाले कङ्ग्रेसको मत तान्ने भएकाले परिणाम अझै पनि अनिश्चित छ। उदयपुर 2मा नेकपाका सुरेश कुमार राई र एमालेका अम्बर बहादुर राय माझी प्रतिस्पर्धामा छन्। रासोपाले ल्याउने मतले त्यहाँ पनि चुनावी नतिजाको प्रभाव पार्ने देखिन्छ। खोटाङमा भने एमाले अगाडि देखिएको छ। आदिवासी राई बाहुल्य त्यस क्षेत्रमा एमालेलाई कङ्ग्रेस र नेकपाले टक्कर दिनेछ भने श्रम संस्कृति पार्टी पनि त्यहाँको परिणामलाई उलटफेर गराउने हैसियतमा छ। भोजपुरतर्फको कुरा गर्दा भोजपुरमा एमालेका शेरधन राई झिनो अन्तरले अगाडि देखिन्छन्, तर श्रम संस्कृति पार्टीको आकस्मिक उभार र पूर्व विजेता सुदन किराँतीको समर्थनले प्रतिस्पर्धा कडा र रोचक बनाएको छ। अब सङ्खुवासभातर्फ जाउँ। सङ्खुवासभामा एमालेका अर्जुन कुमार कार्की प्रतिस्पर्धामा छन्, तर रासोपाका हिमाल आरोही मिङमा शेर्पाको उम्मेदवारीले एमालेलाई टक्कर दिएको छ। सङ्खुवासभापछि तेह्रथुममा एमाले र कङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ, तर दुवै दलभित्र गुट विवाद देखिएको छ। यसको प्रभाव नतिजामा पक्कै पर्नेछ। एमालेका भानुभक्त ढकालको कोभिड कालमा स्वास्थ्य सामग्री खरिदमा देखिएको विवाद र मोरङबाट ल्याइएको उम्मेद्वार भन्ने धारणाले उनलाई त्यहाँ गाह्रो बनाएको छ। अब सोलुखुम्बु र ओखलढुङ्गाको कुरा गरौँ। सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा एउटा साझा कुरा छ। ठूला दलहरू कङ्ग्रेस एमाले भित्रको आन्तरिक अन्तर्विरोधले नेकपाका लागि राम्रो अवसर खुल्न सक्छ। अघिल्लो पटक 2079 सालको निर्वाचनमा एमालेका मानवीर राईले कङ्ग्रेसका बलबहादुर केसीलाई जितेका थिए। अहिले दुवैजना उम्मेद्वार त्यहाँ छैनन्। मानवीर राई जेनजी आन्दोलनका बेला रक्षा मन्त्री थिए, तर अहिले उम्मेद्वार बनेका छैनन्। एमाले अहिले कल्पना राईलाई अघि सारेको छ, कङ्ग्रेसले प्रकाश सिंह कार्कीलाई अघि सारेको छ। एमालेको सङ्गठन राम्रो भए पनि उम्मेद्वार कुनै योजना बिना नै ल्याइएको भन्ने आक्रोश छ त्यस ठाउँमा। उता कङ्ग्रेसमा पनि बलबहादुर केसी र आङ्गेलु शेर्पाको आन्तरिक विवादले कङ्ग्रेसभित्र तनाव निम्त्याएको छ। सोलुखुम्बुमा दुवै ठूला दलभित्र आन्तरिक विवाद चर्किएकाले नेकपाका असीम राईको सम्भावना बलियो देखिन्छ। दुधकोशी गाउँपालिकामा दुई कार्यकाल अध्यक्ष बनेका उनको अनुभव र सुशासनको छवि राईको चुनावी अस्त्र बन्न सक्ने आकलन छ। ओखलढुङ्गामा कुरा गर्दा ओखलढुङ्गामा एमाले अचानक अस्मिता थापालाई टिकट दियो। त्यसले पार्टीभित्रबाट विद्रोह पनि सुरु भयो। एमालेका नेता अम्बिर बाबु गुरुङले विद्रोह गरेर नेकपाबाट उम्मेदवारी दिएका छन्। यसले एमालेलाई तनाव थपिदिएको छ। कङ्ग्रेसमा पनि उस्तै अन्तर्विरोध छ त्यस ठाउँमा। कङ्ग्रेसका नेता रामहरि खतिवड़ाले जितेको सो ठाउँमा यो पटक भने उनले टिकट नै पाएनन्। एमाले कङ्ग्रेसभित्रको अन्तर्विरोधको कारण नेकपाका गुरुङले चुनाव बाजी मार्ने सम्भावना पनि छ। समग्रमा कोशी प्रदेशको चुनावी तस्बिर कस्तो छ त अब समग्रमा बुझ्ने प्रयास गरौँ। 28 निर्वाचन क्षेत्रको समग्र विश्लेषण गर्दा केही स्पष्ट निचोडहरू निस्कन्छन्। पहिलो, रासोपा तराई क्षेत्रमा अर्थात् झापा, मोरङ र सुनसरीमा ठूलो शक्तिका रूपमा उदाएको छ र कतिपय क्षेत्रमा त पहिलो नम्बरमै रहेको छ। यो दलको उदयले कङ्ग्रेस र एमाले दुवैलाई एकैसाथ दबावमा पारेको छ। दोस्रो, पहाडी जिल्लाहरूमा भने श्रम संस्कृति पार्टीले रासोपाको विस्तारलाई रोकेको छ। त्यसले गर्दा केही हदसम्म कङ्ग्रेस एमालेलाई सहयोग त पुगेको छ, तर यी दलहरूलाई श्रम संस्कृतिको तगारो पन्छाउन भने सजिलो छैन। तेस्रो, एमाले र कङ्ग्रेस दुवै दलभित्रको आन्तरिक गुट विवाद यसपटक अत्यन्त महँगो साबित हुँदैछ। टिकट वितरणमा गरिएका विवादित निर्णयहरूले धेरै क्षेत्रमा पार्टीभित्रैबाट विद्रोह जन्माएको छ।
अर्को नेकपाले उदयपुर, सोलुखुम्बु र ओखलढुङ्गा जस्ता जिल्लाहरूमा राम्रो सम्भावना बनाएको छ, जहाँ पुराना दलहरूको आन्तरिक विवादले नयाँ ढोका खोल्न नेकपालाई सहज बनाइदिएको हो। समग्र कोशी प्रदेशको चित्र हेर्दा कोशी प्रदेश अहिले राजनीतिक संक्रमणको मोडमा उभिएको छ। तराई क्षेत्रमा रासोपाको तीव्र उभार, पहाडमा श्रम संस्कृति पार्टीको जबरजस्त प्रभाव, नेकपाको मौन विस्तार र एमाले कंग्रेसभित्रको गुटीय टकरावले परम्परागत राजनीतिक दलहरूलाई अप्ठ्यारो पारिरहेको छ। सबैभन्दा रोचक कुरा त वरिष्ठ नेताहरू नै सुरक्षित मानिएका क्षेत्रमै असुरक्षित देखिएका छन्। यदि अनुमानित परिणामहरू अनुसारकै नतिजा आयो भने 2079को राजनीतिक नक्सा पूर्ण रूपमा बदलिन सक्छ यो प्रदेशमा। यदि परम्परागत दलहरूले पुनः आफ्नो पकड कायम राखे भने नयाँ शक्तिको उभारलाई अस्थायी लहर मानिनेछ। अब फैसला मतदाताको हातमा छ। हेर्न बाँकी छ कोशी प्रदेशबाट यो पटक कस्तो सन्देश देशभर जानेछ।